नमस्कार, तपाईहरुकै डिमान्डमा हामी अब इंग्लिश सकिएपछि सोशल स्टडीका प्रश्नोत्तरहरू लिएर आएका छौँ। यो हाम्रो एसईई को लागि एकदम महत्त्वपूर्ण रहेको छ। आज हामी सोशल स्टडीको एकाइ 5 मा रहेको नागरिक चेतनाको पाठ 3 न्यायपालिकाको बारेमा छलफल गर्नेछौँ। पहिलो प्रश्न रहेको छ, न्यायपालिकाको परिचय दिनुहोस्। राज्यको 3 अङ्गमध्ये न्याय सम्पादन गर्ने एक महत्त्वपूर्ण अङ्ग न्यायपालिका हो। तपाईहरुलाई थाहा भइसकेको होला, व्यवस्थापिका भनेको कानुन निर्माण गर्छ, कार्यपालिका भनेको त्यसलाई कार्यान्वयन गर्छ भने न्यायपालिकाले त्यसको चाहिँ त्यो नियम कानुनहरूको चाहिँ व्याख्या गर्ने काम गर्छ। कानुनको व्याख्या गरी वैधता स्थापित गर्ने, न्यायिक पुनरावलोकन गर्ने, मानव अधिकारको संरक्षण गर्ने, कानुन उल्लङ्घन गर्नेलाई सजाय दिने र कानुनको संरक्षण गर्ने लगायतका कार्यहरू न्यायपालिकाले गर्दछ। नेपालको न्याय सम्बन्धी अधिकार अदालत वा न्यायिक निकायबाट प्रयोग हुने व्यवस्था रहेको छ। प्रश्न नम्बर 2 हेर्नुहोला, सर्वोच्च अदालतमा कतिजना न्यायाधीश रहन्छन्? सर्वोच्च अदालतमा प्रधान न्यायाधीश अतिरिक्त है, प्रधान न्यायाधीश बाहेक 20 जना न्यायाधीश रहने व्यवस्था रहेको हुन्छ। न्यायपालिकाका प्रमुख कामको सूची बनाउनुहोस्। न्यायपालिकाका प्रमुख कार्यलाई निम्न अनुसार सूचीकृत गर्न सकिन्छ। अधिकार र स्वतन्त्रताको संरक्षण, यसमा चाहिँ संविधान प्रदत्त नागरिकका अधिकार र स्वतन्त्रताको रक्षा गर्न तथा अधिकार हनन भएमा त्यसको सुरक्षा प्रदान गर्ने गर्छ। न्यायिक कार्यको कुरा गर्नुपर्दा प्रचलित कानुनको प्रयोग गरी न्याय प्रदान गर्ने, न्याय सम्पादन र अपराध नियन्त्रण गर्ने, साथै देवानी र फौजदारी मुद्दाहरूको फैसला गर्ने, कानुनको व्याख्या सम्बन्धी कार्य, कानुनको अर्थ स्पष्ट पार्ने र कानुनी शब्दहरूको स्पष्टता लागि निर्देशिका जारी गर्ने, परामर्श सम्बन्धी कार्य, जटिल कानुनी प्रश्न र संवैधानिक समस्याहरूमा सल्लाह र परामर्श प्रदान गर्ने। चौथो प्रश्न हेर्नुहोला, सरकारका तीन अङ्गहरू बीचको अन्तर सम्बन्ध देखाउनुहोस्। राज्यका तीन अङ्गले शक्ति पृथकीकरण सिद्धान्त बमोजिम आआफ्नो कार्यक्षेत्रमा रहेर काम गर्दछन्। व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका आफैमा स्वतन्त्र अस्तित्व भएका निकाय हुन्। स्वतन्त्र भए तापनि यी तीन अङ्गका बीचमा गहिरो अन्तर सम्बन्ध रहेको छ, जसलाई निम्न बुँदाबाट स्पष्ट पार्न सकिन्छ। पहिलो, व्यवस्थापिकाले कानुन निर्माण गर्छ भन्ने कार्यपालिकाले त्यसको कार्य सम्पादन गर्छ। त्यसै गरी न्यायपालिकाले उक्त कानुनको व्याख्या गर्दछ। यसरी हेर्नु है कस्तो अन्तर सम्बन्ध रहेको छ। अर्को कुरा गर्नुपर्दा कार्यपालिकाको प्रमुख प्रधानमन्त्रीको चयन व्यवस्थापिकाले गर्छ भन्ने प्रधान न्यायाधीश र न्यायाधीशको नियुक्ति गर्ने संवैधानिक परिषदको अध्यक्ष कार्यपालिकाको प्रमुख हुने गर्छ। व्यवस्थापिकाले न्यायाधीश विरुद्ध महाअभियोग लगाउन सक्छ भने न्यायपालिकाको आदेश कार्यपालिकाले पालना गर्नुपर्ने हुन्छ। पाठ 4 का लागि प्लेलिस्टमा जानु होला, किनभने हामी यो सोशल स्टडीका सबै भिडियोहरू अपलोड गरेका छौँ। धन्यवाद।